चितवन राष्ट्रिय निकुञ्जको रैथाने जङ्गली हात्ती ध्रुवे 9 वर्षपछि पुनः बस्तीमा छिरेर हिंस्रक रूपमा देखा परेको छ। शनिबार राति भरतपुर महानगरपालिका वडा नम्बर 23 मा अचानक बस्ती पसेको ध्रुवेले घरमै बसिरहेका बेला एकै परिवारका दुईजनाको ज्यान लिएको छ। जङ्गली हात्तीको आक्रमणबाट 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष दीपक दवाडीले पुष्टि गर्नुभएको छ। हात्ती धपाउने क्रममा पीडित परिवारले आगो बाल्न खोज्दा उनीहरूको घर समेत जलेर पूर्ण रूपमा नष्ट भएको छ। आक्रमण पश्चात ध्रुवे हात्ती निकुञ्जको सुखीभार क्षेत्रतर्फ लागेको छ। यस दुखद घटनासँगै ध्रुवे हात्तीको आक्रमणबाट ज्यान गुमाउने सर्वसाधारणको संख्या 25 पुगेको छ। विक्रम सम्वत 2066 साल माघदेखि मानिसहरूमाथि आक्रमण गर्न सुरु गरेको यस हात्तीले 2069 सालसम्म 15 जनाको ज्यान लिइसकेको थियो, जसमा माडी क्षेत्रमा मात्रै एकै महिनाभित्र 4 जना मारिएका थिए। सोही वर्ष स्थानीय प्रशासनले यसलाई मार्ने आदेश दिए पनि सेनाको गोलीबाट घाइते भएपछि यो हात्ती झण्डै 5 वर्ष गायब भएको थियो। पछि 2074 सालमा पुनः निकुञ्ज क्षेत्रमा देखा परेको ध्रुवेले नेपाली सेनाका एक मेजरलाई आक्रमण गरी मारेको थियो। त्यसको 9 वर्षपछि अहिले फेरि यसले भरतपुरमा आमा छोराको ज्यान लिएको हो। निकुञ्ज प्रशासनले ध्रुवेको हिंस्रक गतिविधि र उत्तेजना कम गर्न यसअघि पटक पटक डाट गरेर रेडियो कलर जडान गर्ने, दाह्रा काट्ने तथा औषधि दिने काम गरिसकेको छ। केही महिना अघि सौराहा क्षेत्रमा अर्को जङ्गली हात्ती रोनाल्डोसँगको भिडन्तमा पराजित भएपछि यो हात्ती सुखीभार क्षेत्रमा बस्दै आएको थियो। राष्ट्रिय निकुञ्ज आसपासका मध्यवर्ती क्षेत्रमा वर्षेनी मानव वन्यजन्तु द्वन्द्व बढ्दो छ। ध्रुवे जस्ता हिंस्रक जनावर बस्ती पसेर पटक पटक नागरिकको ज्यान लिँदा र वितण्डा मचाउँदा पनि राज्य स्तरबाट दीर्घकालीन सुरक्षा र व्यवस्थापन हुन नसक्नुले स्थानीय बासिन्दाहरू यतिबेला अत्यन्तै त्रसित, आक्रोशित र चिन्तित बनेका छन्।